हेलो एभ्रिवान, म हुँ सुजन श्रेष्ठ र आज हामी पढ्न गइरहेका छौँ अबाउट एपर्चर है त। एपर्चर भनेको चाहिँ के होला त कि हैन? एपर्चर भनेको चाहिँ खास गरी एउटा क्यामेरामा हुने एउटा होल हो कि, प्वाल हो कि हैन, जहाँबाट चाहिँ लाइट क्यामेराभित्र छिर्छ हैन। अनि त्यो लाइट चाहिँ सेन्सरमा गएर चाहिँ ठोकेर अनि एउटा इमेज फर्म हुन्छ कि, लाइक you can से एउटा प्वाल हो जहाँबाट चाहिँ लाइट छिर्छ भनौँ न। अनि यो चाहिँ भेराइबल हुन्छ कि, लाइक सानो ठुलो सानो ठुलो, यसको एउटा रेन्ज हुन्छ कि हैन। यसलाई भन्नुपर्दा चाहिँ हामी एफ स्टपमा चाहिँ मेजर गर्छौँ कि, यसलाई हामी चाहिँ एफ स्टपमा थाहा पाउँछौँ। लाइक यसको नि एउटा पर्टिकुलर रेन्ज हुन्छ कि। अब रेन्ज भनेको कस्तो हुन्छ भन्दा ठ्याक्कै यही भन्न मिल्दैन कि, किनकि लेन्स अनुसार फरक पर्छ कि। अब लेन्स कस्तो हुन्छ भन्दाखेरि लेन्समा नि एउटा एपर्चरको भ्यालु सेट गरेर हुन्छ कि, लाइक कुनै लेन्समा एफ 1.2 लेखा हुन्छ, त्यसको म्याक्सिमम जान सक्ने वाइड एपर्चर भनेको 1.2 हुन्छ। कुनै लेन्समा चाहिँ यसरी लेखा हुन्छ कि 3.5 is to 5.6 18 55 लेखा हुन्छ। त्यो भनेको चाहिँ 18 एमएममा चाहिँ त्यो लेन्सको एपर्चर चाहिँ 3.5 वाइड जान सक्छ र 55 एमएममा चाहिँ त्यो लेन्सको एपर्चर 5.6 सम्म जान सक्छ। त्यो भनेको चाहिँ त्यसको म्याक्सिमम वाइड रेन्ज हो कि हैन। अब त्यस्तै गरेर यो रेन्ज त रेन्ज कसरी थाहा हुन्छ भन्ने टाइपको हुन्छ कि। अब यो चाहिँ ठ्याक्कै अपोजिट हुन्छ कि, लाइक जति लोवर नम्बर हुन्छ एफ 1.8 भयो भने क्यामेराको होल चाहिँ एकदम ठुलो खोलिन्छ कि। त्यसै गरी माथि माथि बढ्दै गएर 16, 17, 18, 19, 20 यसरी भनौँ न, त्यो जति बढ्दै गयो त्यसको होल चाहिँ सानो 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 हुँदै जान्छ कि। अनि त्यसको मतलब चाहिँ क्यामेराभित्र चाहिँ लेस लेस कम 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 लाइट छिर्छ। अब यसको मतलब चाहिँ यो लाइटभित्र छिर्ने मात्र रिलेट हुँदैन कि, यसमा यो एपर्चरको काम चाहिँ अर्को एउटा पनि छ कि। यो एपर्चरको चाहिँ भ्यालु जति जति कम कम हुँदै गयो, लाइक 1.2, 1.4, 1.8 यस्तो यस्तो कम कम जति कम भयो नि त्यति चाहिँ ब्याकग्राउन्ड चाहिँ स्यालो हुन्छ कि, लाइक ब्याकग्राउन्ड चाहिँ ब्लर हुन्छ कि। हामीले पोर्ट्रेटहरू हेर्छौँ नि, पोर्ट्रेटहरू हेर्दाखेरि चाहिँ ब्याकग्राउन्ड ब्लर देख्छ नि, त्यो चाहिँ त्यही एपर्चरको कारणले जति कम हुन्छ त्यति ब्लर हुन्छ कि। अनि जब यो नम्बर इन्क्रिजिङ अर्डरमा माथि माथि जान्छ नि त्यति चाहिँ अब ब्याकग्राउन्ड अब चाहिँ पुरै फोकसमा आउँछ कि सबै। यो फोकस प्लेनको रेन्ज यति हुन्छ भने 1.8मा अब जति जति फोकल लेन्थ बढ्दै गयो त्यति बढी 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 हुन्छ कि। लाइक हामीले ल्यान्डस्केप खिच्दाखेरि चाहिँ हाम्रो एपर्चर चाहिँ हाई भ्यालुमा हुन्छ भने हाम्रो पोर्ट्रेट खिच्दाखेरि चाहिँ एपर्चरको भ्यालु लो इन्डमा हुन्छ कि। अनि यो एपर्चर थिङ चाहिँ सब रिलेटेड टु लेन्स हुन्छ है। यो लेन्सले चाहिँ डिटरमाइन गर्छ एपर्चरको भ्यालु कतिबाट सुरु हुन्छ र कतिसम्म इन्ड हुन्छ। लाइक अब महँगो महँगो लेन्समा लाइक अब हेर होला नि हामीले 85 1.2 भन्छ नि, त्यो एकदम प्वाल ठुलो हुन्छ कि त्यसको एकदम के एकदम त्यसबाट चाहिँ म्याक्सिमम् लाइट छिर्न सक्छ भनौँ न। I hope तपाईँहरूलाई एपर्चरको बारेमा चाहिँ थाहा भयो होला। अब म अर्को भिडियोमा चाहिँ सटर स्पिडको बारेमा भन्छु र त्यसपछि आइएसओको बारेमा भन्छु होइन। अनि फाइनली चाहिँ त्यो तिनवटा मिलाएर चाहिँ कसरी फोटो खिच्ने भनेर तपाईँहरूलाई भन्छु है त।